बालेनको भिजनमा पेप्सिकोलामा बन्यो लोभलाग्दो फुटबल ग्राउण्ड। महानगरले दुबो ओछ्याएर चिटिक्क पारेपछि स्थानीय खुसीले गदगद।
यसको क्रेडिट भनेको चाहिँ अब बालेन शाहलाई नै जान्छ, किनभने उहाँकै भिजनमा बनिरहेको हो नि त। हिजो उहाँले मेयर हुँदाखेरि उहाँले देखेको सपना हो, अब अहिले बल्ल हुँदैछ भनौँ न, अब साकार हुने बेला भएको छ।
राम्रो बनाएर बालेन सरकारले राम्रो गरेको छ। अब हिलो हेर्नु, यहाँ त बसी नसक्ने भुराहरू डुबेर जान्थे।
महानगरले बनाएको यो फुटबल ग्राउन्डमा के के छन् त विशेषताहरू?
यो हजुरको स्यान्ड र एग्रिगेट राखेर कम्प्याक्ट गरेको छ। यहाँको पानी यहीँ सोसोस् भनेर आउटडोर भएर यहाँबाट ड्रेनमा जान्छ।
ए
ड्रेनबाट तपाईँको यो फिल्डमा रिचार्ज पिटहरू छ। रिचार्ज पिटको माध्यमले यहाँ ग्राउन्ड रिचार्ज भइरहेछ। युभी प्रोटेक्टेडै हो होइन, त्यसको ग्यारेन्टी हुन्छ।
ए
त्यो हामीले म्यानुफ्याक्चरिङ गरेर आफ्नो स्पेसिफिकेसन अनुसार बाहिरबाट इम्पोर्ट गराएको हो। जे कुरोको पनि लाइफ हुन्छ, तर यो 8-10 वर्षसम्ममा खासै त्यस्तो प्रब्लम नहोला। नेचुरल ग्रासहरूको ग्राउन्डमा के हुन्छ कि पानी पऱ्यो भने गेम खेल्न सकिँदैन होइन, सिजनल हुन्छ त्यो कुरोहरू। यो भयो भने जुन सिजनमा पनि खेल्न पाइयो, 12 महिना खेल्न पाइयो, बर्सातमा पनि खेल्न पाइयो।
12 महिना खेल्न पाइयो, बर्सातमा पनि खेल्न पाइयो।
हामी बालेन सरलाई नै अब समर्थन गर्छौँ। अब नेपालमा फुटबल ग्राउन्डहरू त्यति राम्रो छैन। अब बजेट अस्तिको भाषणअनुसार यसपालि धेरै बन्दैछ भन्ने अब निर्णय भएको छ।
बजेट हालेको छ।
एकदमै खुसी लागेको छ।
विरोध गर्ने त गरिरहन्छन्, टिपुट पटाङहरू कराउँछन्, चिल्लाउँछन्, तर बालेन सरकारले जस्तो कि राम्रो राम्रो योजना ल्याएको छ, यसो राम्रो बनाए। यहाँ घाँस उम्रिन्थ्यो,
खुट्टा भाँचेर जान्थे बच्चाहरू, धुलो खाएर जान्थे।
खुट्टा भाँचेर जान्थे। ऊ अहिले हेर्नु करोडौँ रुपियाँ खर्च गरेर बनाउँदैछन् बाटोघाटो, तागो तगारोहरू, पानीका सिँचाइहरू, राम्रो राम्रो काम गरेका छन्।
तर मुर्दाबादका नाराहरू लगाइरहेछन्, बुवा प्रधानमन्त्री भएर गइसक्नु उहाँ त होइन।
त्यो त स्यालले लगाइहाल्छ नि, एउटा विपक्षले त भन्ने हो नि, कामै त्यही हो नि। अब विपक्षले बोलिने त्यही हो।
जनता प्रधानमन्त्रीकै साथमा छन् त्यसो भए।
किन 100% भन्नु दुई चार मत ल्याएको सरकार किन डक्नेवालै छैनन् नि। अब यिनीहरूले बोलेर हुने हो र? अब यत्रो खजन्सीमा यत्रो नोट रहेछ, फारनमा हालेको नोट, त्यो नोट कहाँ किन कुहाएर राखेको छ? 5 पल्ट प्रधानमन्त्री हुँदाखेरि देशमा किन नगरे खर्च? 5-5 पटक प्रधानमन्त्री भए, अरू माउले जनता मारेर भुरकुट पार्यो। 24 घन्टामा जेनजीले देशै बदलिदियो, नमुना बनाइदियो देशको।
लगभग 3 वर्ष काठमाडौँ महानगरको मेयर हुनुभयो। यस्ता ग्राउन्डहरू धेरै ठाउँमा बनाएका छन्। यहाँ कतिपय युवाको पनि कुरा सुन्यौँ हामीले, उहाँहरू अब त्यही त हो नि, हिउँदमा धुलो खानु पर्थ्यो, बिरामी हुन्थे, रुवाखोकी लाग्थ्यो होइन। अब बर्खामा हिलै हिलोमा खेल्नु पर्थ्यो होइन, बिदामा अब यस्तो भिडभाडमा कहीँ जाने ठाउँ पनि छैन, खुल्ला ठाउँ छैन। जे भए पनि यो ग्राउन्ड बनेर राम्रो भयो।
धेरै राम्रो, यो ग्राउन्ड मात्रै होइन, अन्त अन्त पनि राम्रो राम्रो काम गर्दै आउनु भएको छ।
ग्राउन्ड बन्ने बित्तिकै बालेनको नाम लिनुभयो। अब अहिले त महानगरको प्रमुख भनेको सुनिता डङ्गोल हुनुहुन्छ।
नै अब सुनिता डङ्गोल पनि त्यसो हो, म त फेरि रवि लामिछाने छैन, उनको पनि बक्सेको मान्छे हुँ म त।
होइन, पक्ष भन्दा पनि तपाईँले जसरी महानगरमा उहाँ मेयर हुँदाखेरि
जस्तो उहाँले थुनामा लगेर थुन्यो नि, त्यति बेला हामीले सही साफ पनि गरेका छौँ। त 102-3 दिन त भयो नि, अहिले 5 दिन भयो होला प्रधानमन्त्री भने।
जनताले उनलाई नै सम्झिने हो नि यो ग्राउन्ड देख्ने बित्तिकै।
त्यति भित्रमा यहाँ सबैको चाहिँ अब त्यो गर्न सक्छ? अब यसरी गाडी यहाँ पार्किङ नगर्नु भनेको छ, अब सडक पेटीमा चाहिँ पसल नथाप्नु भनेको छ, छतको पानी तल नखसाल्नु भनेको छ, मान्छे भिज्छ भनेको छ। त्यतियाँभन्दा के गर्ने? गर्ने चाहिँ जनताको बेकुफ गर्ने अनि सरकारलाई दोष लाउने, बारेन आएर घरमा चुल्हा बालिदिने, भात पकाइदिने।
जे होस् तपाईँ सन्तुष्ट हुनुहुन्छ, प्रधानमन्त्रीको रूपमा काम राम्रो गरेका छन् उनले।
बिल्कुल सन्तुष्ट, राम्रो गरेको छ हाम्रो। मलाई खुब मन पऱ्यो। यहाँ फोहोर राख्ने मान्छे मन पर्दैन, यो त राखेको फ्याँक्छ नि।
ए
मेरो पनि पसल छ यहाँ, यता एक पनि राख्दिनँ।
मेयर हुनुभन्दा अगाडि चाहिँ कस्तो थियो बुवा यो पेप्सिकोला ग्राउन्ड कस्तो थियो, वरिपरि कस्तो थियो?
आपो यति हिलो हेर्नु, यहाँ त बसी नसक्ने भुराहरू अघि नै कुरा भयो नि त, म डुबेर जान्थे, डुबेर हिलो हिलो बर्बाद हुन्थ्यो। यो कम्पाउन्डै थिएन हेर्नु, खुल्ला अबरा थियो।
अब त दिउँसो मात्र होइन, राति पनि खेल्न मिल्ने गरी लाइट पनि राखिदिने रे।
अब लाइट यो त राख्नु पऱ्यो नि, त्यो भएन भने त्यसको सोही भएन नि। यहाँ त गार्ड हुनु पऱ्यो, यहाँ गार्ड बसेर चाहिँ राति यहाँ ठिक टाइममा खेल्ने, ठिक टाइममा बन्द गर्नुपर्छ।
अब बच्चा बच्चीहरू निर्धक्क खेल्न पाउने भए।
पाउने भए राम्रो राम्रो सुविधा हुन्छ।
तपाईँहरूलाई पनि यसो यो छेउछेउमा हिँड्न पनि पाइयो, बस्न पनि पाइयो।
पानी यहाँ हेर्दाखेरि पनि हामीलाई अक्सिजन आयो जस्तो, माने त्यो रूपै बदल्यो पेप्सी कोलाको। हेर्नुहोस्।
के छ यसको टेक्निकल कुराहरू चाहिँ अलिकति? अब यो दुबो जुन ओछ्याइएको छ, यो कृत्रिम दुबो होइन, यसको क्वालिटी, यसको ड्युरेबिलिटी कति समयसम्म यो यस्तै अवस्था रहन्छ भन्ने कुराहरू भयो, यसको ड्रेनेज सिस्टमहरू के छ सर, अलिकति भन्नुहोस्।
यो ग्राउन्डको दुईवटा कन्सेप्ट छ होइन। तपाईँको ग्राउन्ड वाटर इन्स्टलेसन सिस्टम छ यहाँ, जस्तो कि ग्राउन्डलाई रिचार्ज गर्नुपर्ने कन्सेप्ट छ यसमा। एउटा भयो तपाईँको फुटबल ग्राउन्डको कन्सेप्ट, एउटा के भयो कि यहीँको पानीलाई यहाँको ग्राउन्डलाई रिचार्ज गर्ने कुरो छ कि यहाँबाट परेको पानीलाई यहाँबाट यसमा ड्रेनेज सिस्टम पाइपहरू राखेको छ, यो हजुरको स्यान्ड र एग्रिगेट राखेर कम्प्याक्ट गरेको छ। यहाँको पानी यहीँ सोसोस् भनेर आउटडोर भएर यहाँबाट ड्रेनमा जान्छ।
ए
ड्रेनबाट तपाईँको यो फिल्डमा रिचार्ज पिटहरू छ, त्यो रिचार्ज पिटको माध्यमले यहाँ ग्राउन्ड रिचार्ज भइरहेछ। एउटा पर्पस त्यो भयो होइन। अर्को पर्पस भनेको यो खेलकुदको लागि भयो होइन। फुटबल ग्राउन्ड भनेको छ, पेप्सीकोला फुटबल ग्राउन्ड। अनि यो फुटपाथ होइन देखियो भन्नाले अब यहाँको कन्सर्न भनेको यहाँको लोकलहरूको कन्सर्न थियो कि हामीलाई घुम्ने ठाउँ पनि चाहियो होइन।
तर मल्टिपर्पज ग्राउन्ड जस्तो देखियो होइन, यहाँ त जे पनि खेल्दा भएन।
यो फुटपाथको कन्सेप्ट त्यही भएर ल्याएको हो। यो ग्रिनरीहरू माथिनु भएन, त्यही हिसाबले हामीले यो फुटपाथ हाम्रो डिजाइनमा हाम्रो एस्टिमेटमा थिएन, तर पछितिर यो फुटपाथ पनि बनाउनुपर्छ त्यो कन्सेप्टले यो फुटपाथ पनि बनाएको हो होइन। अब त्यसपछि अब दुइटै मल्टिपर्पज जस्तै भयो, फुटबल पनि खेल्न पाइयो, हजुरको अब इभिनिङ वकहरू पनि गर्न पाइयो।
यो दुबोहरू चाहिँ कतिपय ठाउँ राखेको अवस्थामा चाहिँ 2-4 वर्षपछि खुइलिएर होइन, यो जुन अहिलेको सुन्दरता छ त्यसले झन् सुन्दरता चाहिँ घटाउने अवस्था पनि हामीले देख्छौँ ठाउँ ठाउँमा। यसको क्वालिटी चाहिँ के छ सर, कति वर्षको लागि टिक्छ यो दुबोहरू चाहिँ?
क्वालिटी त तपाईँको क्वालिटी एउटा स्पेसिफिकेसन बनाएरै होइन, सबै थोक गरेरै गरे हो। क्वालिटीमा यो युभी प्रोटेक्टेडै हो होइन, त्यसको ग्यारेन्टी हुन्छ।
ए
त्यो हामीले म्यानुफ्याक्चरिङ गरेर आफ्नो स्पेसिफिकेसन अनुसार बाहिरबाट इम्पोर्ट गराएको हो होइन। त्यो कुराहरू हुँदैन, तर जे कुरोको पनि लाइफ हुन्छ।
ए
तर यो 8-10 वर्षसम्ममा खासै त्यस्तो प्रब्लम नहोला। अब अलिअलि ठिक छ, ठिक छ, ठिक छ, त्यसमा कुनै प्रब्लम आउँदैन।
ए 8-10 वर्षसम्म टिक्छ त्यसो भए यो।
अलिअलि मेन्टेनेन्स चाहिने कुरो त छँदैछ, मेन्टेनेन्स चाहिन्छ। अब त्यो मेन्टेनेन्सको के न के मापदण्ड होला। नेचुरल ग्रासहरूको ग्राउन्डमा के हुन्छ कि पानी पऱ्यो भने गेम खेल्न सकिँदैन होइन, सिजनल हुन्छ त्यो कुरोहरू। यो भयो भने जुन सिजनमा पनि खेल्न पाइयो, 12 महिना खेल्न पाइयो, बर्सातमा पनि खेल्न पाइयो।
12 महिना खेल्न पाइयो, बर्सातमा पनि खेल्न पाइयो।
धेरै ठुलो पानी पऱ्यो भने एकछिनलाई डिस्टर्ब होला होइन।
तपाईँको टोलमा त यति राम्रो ग्राउन्ड बनेछ, फुटबल ग्राउन्ड होइन?
हजुर, मैले पनि भर्खर देखेको, अस्तिदेखि कामहरू चाहिँ भइरहेको थियो। अनि आज यसो त्यही जर्सी सर्सी किन्न आएको थियौँ त्यहाँ, अनि यसो हेरेको रमाइलो लाग्यो।
ए
हामी बालेन सरलाई नै अब समर्थन गर्छौँ। अब नेपालमा फुटबल ग्राउन्डहरू त्यति राम्रो छैन। अब बजेट अस्तिको भाषणअनुसार यसपालि धेरै बन्दैछ भन्ने अब निर्णय भएको छ, एकदमै खुसी लागेको छ।
बजेट हालेको छ।
अब यसरी नै ठाउँ ठाउँमा के भन्छ ग्राउन्डहरू विकास भयो भने हामी जस्तो अब युवाहरू, हामीभन्दा पनि बच्चा बच्ची अब जसलाई खेल्न मन लाग्छ उनीहरूलाई खेल्नलाई प्रोत्साहन मिल्छ। अनि जे होस् बालेन सरलाई र महानगरलाई धन्यवाद भन्न चाहन्छु।
शुभ नाम हजुरको?
अमिर राणा।
यो पेप्सीकोला फुटबल ग्राउन्ड होइन, अहिले चाहिँ चिटिक्क भएछ होइन यो दुबो हालिसके पछाडि।